सञ्चारकर्मी डिबी खड्काको पुस्तक नियत सोमबार विमोचन भएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी पुस्तक विमोचन भएको हो। प्रज्ञा भवनमा भएको कार्यक्रममा अभिनेत्रीहरू रेखा थापा, स्वस्तिमा खड्का र लक्ष्मी बर्देवाले नियत विमोचन गर्नुभएको थियो। पुस्तकमा कलाकारिता क्षेत्रमा प्रवेश गर्दा, संघर्ष गरिरहँदा कलाकारले भोगेका कथा र उनीहरूमाथि त्यही क्षेत्रका मानिसहरूले राखेको गलत नियतका विषयका कथाहरू समेटिएका छन्। पुस्तक विमोचन समारोहमा सहभागी अभिनेत्री रेखा थापाले महिला मात्रै नभएर पछिल्ला समय पुरुष पनि हिंसाको शिकार भएको बताउनुभयो। अहिले एकातिर बलात्कार र महिला हिंसा बन्द गरौँ भन्ने, अर्कोतिर उनीहरूको दृष्टिकोण सबै नकारात्मक हुने बताउनुभयो।
या हाम्रो क्षेत्रमा चाहिँ मिटुको इफेक्ट त्यति धेरै रहेन रहेछ भन्नु पर्ला। यो जुन प्रकारले खुलेर बहस नहुनु अथवा चाहिँ म भिक्टिम हुँ, मलाई फलानु मान्छेद्वारा म पीडित भएँ भनेर खुलेर बहस गर्न नसक्नु या चाहिँ त्यो मान्छेलाई औँल्याउन नसक्नु चाहिँ सायद त्यसका धेरै पाटाहरू छन्, होइन? हामीले त्यो प्लेटफर्म तयार पारिदिएको छौँ कि छैनौँ महिलाहरूका लागि भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र नियत हरेक ठाउँमा हुन्छ, म नियतमै जोडिन चाहन्छु। र मिटु पनि काइन्ड्स अफ यो बुक पनि मिटु नै भने पनि हुन्छ कि नाम चाहिँ छैन, होइन? को को एकदम गेस गरिरहेको हुन्छ कि यो हो कि त्यो हो कि फलानु हो कि को होला त्यो, त्यसरी एकदम मजा आउँछ किताब पढ्दा। एउटा कुरा चाहिँ के जोड्न मन लागिरहेछ भने जति पनि म 18-19 वर्ष भयो चलचित्र क्षेत्रमा काम गरेको, सुन्थेँ मैले पनि पत्र पत्रिकामा पढ्थेँ फलानु ढिस्कानु यस्तो भयो अरे उस्तो भयो अरे, मलाई एकदम आश्चर्य लाग्थ्यो। मेरो ब्याकग्राउन्ड मैले आएको एउटा मोडलिङ क्षेत्र या मिस नेपाल मिस कोशी हुँदै त्यो ब्याकग्राउन्ड बनाएर आएँ होला, मलाई अलिकति सहज भयो होला, मैले थोरै भए पनि एउटा सुविधा पाएँ होला, म अलिकति सुरक्षाको घेराभित्र रहेँ होला, एउटा टिनेजमा मलाई जुन सुरक्षा चाहिएको थियो, किनकि महिलाहरूलाई यति धेरै सफलता हुने चुनौती सँगसँगै सुरक्षाको पनि त्यति नै ठुलो चुनौती हुन्छ। एउटा पुरुषलाई स्ट्रगल गर्दाखेरि उसलाई सुरक्षाको चुनौती हुँदैन, तर महिलालाई पहिलो दिमागमा नै म सफल त हुनु छ, मैले सपना देखिरहेको छु सफलता पाउने, त्यसको साथसाथै म सुरक्षित कसरी हुन्छु भन्ने एउटा मनमा त्यो पीडा भइरहन्छ। एउटा छोरी मान्छेलाई यति ठुलो चुनौती हुन्छ, आफू सुरक्षित हुनुपर्ने चुनौती, अरूले के भन्छन् भन्ने डरको चुनौती, त्यो मान्छेलाई कसरी रिझाउने या त्यो मान्छेलाई कसरी, किनकि भर्खर महिलाहरू घरबाट बाहिर निस्किन थालेको अवस्था छ, छोरी मान्छेहरू भर्खर आफ्नो खुट्टामा उभिने र आफ्नो जमिनमा टेक्न सक्ने भएका छन्। किनकि म छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर दूरदराजमा पुग्दाखेरि त्यहाँका छोरी मान्छेको दर्दनाक कथा सुन्दाखेरि महिलाको पीडा, सपनाभन्दा पर रहेर बाँच्नुपर्ने बाध्यता, एटलिस्ट यो किताबमा भएका पात्रहरू एउटा सपनाको करिब करिब छेउमा त आएका थिए, भले उहाँहरूलाई फ्रस्ट्रेसन भयो होला आफूलाई, मैले कुनै पनि दिन आफ्नो छोरीलाई या आफ्नो छोरालाई जान त एउटा धनाढ्य यो सहरको धनाढ्य मान्छेले छोरीलाई गएर चलचित्रमा काम गर, यो देशका लागि केही गर अथवा चाहिँ एउटा अभियन्ताको रूपमा चलचित्रमा गएर अगाडि बढ भन्ने कुनै धनाढ्य मान्छेले पठाउँदैन। तर त्यही धनाढ्य मान्छेले फेरि चलचित्रको कलाकारलाई चाहिँ त्यही नियतबाट हेर्न चाहन्छ। वाइ? अनि एकातिर कुरा गर्छ बलात्कारको, बलात्कार बन्द गरौँ, फलानु बन्द गरौँ, महिला हिंसा, फलानु हिंसा, फेरि त्यो दृष्टिकोण त फेरि त्यही हिंसाकै छ महिलालाई, किन डबल स्ट्यान्डर्ड, होइन? त्यस कारणले गर्दा समीप दाइले भने जस्तो मन पर्दा इलु इलु, मन नपर्दा त्यो काहीँ काहीँ लागु हुन्छ। तर मलाई लाग्दैन कि एउटा प्रेमीले चाहिँ, प्रेमिकाले चाहिँ मन जब ब्रेकअप भएपछि यसले मलाई मिटु भनेर अभियान लागेको छ, मलाई काहीँ पनि सुनेको छैन मैले, होइन? तर यो हुन्छ जस्तो लाग्छ मलाई। मैले लेख्ने कथा, मैले हेर्ने दृष्टिकोणमा महिला जहिले पनि हिरो नै हुन्छ। महिला उत्पीडनमा भन्दा पनि हिरोको रूपमा हेर्न चाहन्छु म, किनकि we all are born to be a hero, हामी सबै हिरो हौँ। तर मैले आज एउटा कुरा त भन्नै पर्छ, यहाँ महिला मात्रै भिक्टिम छैनन्, पुरुषलाई पनि महिलाद्वारा महिला पुरुषलाई पीडित बनाएर राखेको त तपाईँहरूलाई पनि कतिलाई थाहा होला। म त झन् हरेक ठाउँको घरमा पुगेको छु, धेरै पुरुषहरूले मलाई गुनासो, तपाईँ किन महिलाको मात्रै कुरा उठाएर हिँड्नुहुन्छ। म पनि पीडित हो, मलाई विगत यति वर्षदेखि मेरो श्रीमतीले या मेरो प्रेमिकाले मलाई यो गरिरहेछ, सुनवाई कहिले हुन्छ पुरुषको? तर म महिलावादी भए पनि म पुरुषको बारेमा पनि वकालत गर्न चाहन्छु। यहाँ बराबर छ, इक्वालिटीको कुरा गर्न चाहन्छु म। यहाँ को पुरुष को महिलाको एकछिन छोडिदिउँ।
अभिनेत्री स्वस्तिमा खड्काले आफूले सुरुवाती चरणमा केही नराम्रा सन्देशहरू सामाजिक सञ्जालमा पाउने गरे पनि पुस्तकमा उल्लेख भए जस्तो हिंसाको शिकार आफू नभएको बताउनुभयो। उहाँले सङ्घर्षको समयमा भिडियो खेलाए बापत तिमीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने सन्देशहरू आउन गरेपछि आफूले त्यस्ता व्यक्तिहरूलाई सामाजिक सञ्जालबाट नै ब्लक गरिदिने गरेको सुनाउनुभयो।
सुन्नु भएको भन्नाले सुनेको त अब सुनिरहेकै हुन्छ, इन्डस्ट्रीमा काम गरिसकेपछि उसको र मेरो पनि धेरै कुरा हुन्छ यसको बारेमा चाहिँ। हाम्रो कोइन्सिडेन्टली यही कुरा चाहिँ I think 2-3 months पनि भएको थियो, एक महिना अगाडि मात्रै हाम्रो कुरा भएको थियो। हामी एउटै मुभीको सेटमा हुँदाखेरि चाहिँ यस्तो यस्तो भएको थियो भनेर मलाई पुरा सेयर गरेर आएको थियो। अनि फर्चुनेटली ठ्याक्कै यही बुक पढ्ने मौका पायो होइन। मेरो केसमा चाहिँ I have been very lucky. के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट डे काम गर्दाखेरि नै अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन। सो त्यो हिसाबले नि मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको, एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन। तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना चाहिँ मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल एज मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने, मलाई I don't know, I don't remember उहाँहरू को हो त्यति बेलाको, म त्यति बेला चिन्दैन थिएँ, तर म ब्लक गरिदिइहाल्थेँ कि, because हामीलाई फेसबुकले त्यो एउटा एडभान्टेज पनि दिएको छ, जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लक गर्न सक्नुहुन्छ। सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो हुन्छ नि, म यस्तो गऱ्यो भने तिमीलाई भिडियो गऱ्यो भने भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भन्ने त्यो टेक्स्टहरू यताउता चाहिँ मैले पाउँथेँ। तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको छ त्यतिसम्म चाहिँ लक्किली भनौँ मैले भोग्नु परेको छैन। एउटा च्याप्टर भ्याएँ मैले, अनि ओके इन्ट्रेस्टिङ लागिरहेको थियो। फेरि हाम्रो अघि रेखा दिदीले भन्नुभएको जस्तो चाहिँ हाम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दा as an actor we tend to picturize के, जे पढ्छ त्यो कुरा चाहिँ पिक्चराइज गर्ने बानी भइसकेको हुन्छ, because हामी स्क्रिप्ट पढिरहेको हुन्छ होइन, आफूले आफूलाई त्यही अब भनौँ मोस्टली त प्रोट्यागोनिस्टमै देखिरहेको हुन्छ होइन। अनि अब यो सबै च्याप्टरको प्रोट्यागोनिस्ट भनेको जो फिमेल हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ। अनि त्यो भइरहेको थियो, म पनि इमेजिन गरिरहेको थिएँ आफूले आफूलाई, अनि त्यो एउटा टाइप अफ फिल हुन थालिसकेको थियो कि आफूलाई पनि, ओहो यस्तो चारवटा फोर्थ स्टोरीसम्म पुगेँ, त्यस्तै सल्लाह नेगेटिभ मात्रै आइरहेको थियो मलाई, त्यहाँ त्यो मन कस्तो कस्तो भइरहेको थियो कि। अनि सिक्स्थमा पुगेँ, माछी जाल र हिरोइन भन्ने त्यहाँ पुगेँ, त्यो सकाएपछि चाहिँ क्या प्राउड फिल भयो क्या मलाई। तपाईँहरूले पढ्नु भएको छ भने सिक्स्थ च्याप्टर छ त्यो चाहिँ, मेबी म रिलेट गर्न सक्छु होला त्यो कुरालाई चाहिँ। सो त्यही भएर पनि मलाई एकदमै प्राउड फिल भयो क्या त्यहाँ पुगेपछि चाहिँ। मैले को एक्ट्रेस हो त्यो मलाई एकदम सोध्न बेला मैले सोध्न मिल्दैन, एथिकली पनि दाइले त्यस्तो कुरा सोध्न मिल्दैन, त्यही भएर मलाई को होला त्यो एक्ट्रेस भनेर म आफै सोच्न थालेको थिएँ। अनि त्यति बेला चाहिँ मलाई एकदमै प्राउड फिल भयो कि सिक्स स्टोरीमा पुगिसकेपछि चाहिँ। अनि फेरि पढेँ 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 पढेँ, फेरि त्यही अगाडिको फिफ्थसम्मको जुन स्टोरी छ त्यस्तै नै थियो। अनि मलाई अति उकुस मुकुस भएर मैले लक्ष्मीलाई फोन गरेँ त्यसपछि, because लक्ष्मीले चाहिँ मैले भन्दा अगाडि बुक पाइसकेको थियो। अनि लक्ष्मी तैँले बुक पढिस् भनेर पढ्यो, अनि के लाग्यो तँलाई भनेर भन्यो। अनि पछि म रमाइलो भइरहेछ भनेर, रमाइलो अनि कस्तो मलाई होइन, मलाई मन कस्तो कस्तो भइरहेछ यो पढ्दाखेरि, because मैले नदेखा हो कि मैले नभोग्या हो कि भोग्या यो लेभलसम्मको नभोग्या होला, मेबी मैले पनि के लेभलसम्म त भोग्या होला, तर यो चाहिँ एकदमै इन्टेन्स भएको भएर पनि मैले आफूलाई पिक्चराइज गरिसकेको भएर चाहिँ I don't know, मलाई मन दुख्या हो कि मलाई चित्त नबुझ्या हो कि मलाई थाहा छैन, तर I was in त्यो एउटा ओपन एन्डिङ हुन्छ नि मुभीको जहिले पनि, त्यति बेला कस्तो फिल हुन्छ। फर इक्जाम्पल हाम्रो यो बुलबुल मुभी हेरिसकेपछि मेरो डिरेक्टर पनि यहाँ हुनुहुन्छ सायद कतै, हेरिसकेपछि कतिजनाले चाहिँ त्यो चित्त नबुझ्या पनि हो कि मन पऱ्या हो कि धेरै के हो के त्यो अड्किरहेको जस्तो त्यो फिल भइरहेको थियो कि मलाई। उसले पढिसक्यो हाम्रो कुराहरू चाहिँ त्यो एक घन्टासम्म I think हामीले फोनमा कुरा गरेर कुराहरू सेयर गरेँ कि। अनि त्यस्तो भएको छ मेरो एक्सपिरियन्स चाहिँ। तर मेरो सेकेन्ड बुक हो यो है, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ।
पुस्तकका लेखक डिबी खड्काले नेपाली रंग क्षेत्रमा देखिएका कुराहरू नै पुस्तकमा समेटिएको बताउनुभयो। विमोचनमा पात्रहरूको नाम र तस्बिर किन राख्नु भएन भन्ने प्रश्नमा उहाँले पीडित पात्रको नाम र तस्बिर सार्वजनिक गर्दा उहाँहरूमाथि थप पीडा हुने भएकाले नसमेटेको बताउनुभयो। अहिले पनि धेरै कलाकारहरू नेपाली कला क्षेत्रमा सक्रिय रहेको र उहाँहरूको तस्बिर नाम छापिएपछि समाजले हेर्ने दृष्टिकोण नै फरक बनाउने उहाँको भनाइरहेको छ।
कतिजना यहाँ पात्रहरू छन् जो अहिले पनि नेपाली फिल्म, नेपाली गायन क्षेत्रमा, नेपाली मोडलिङ क्षेत्रमा राम्रो गरिरहेका छन्। अहिले पनि उहाँहरू के अरे एकदम स्टार नै हुनुहुन्छ। उहाँहरूको मैले छापेको भोलिपल्ट हाम्रो सोसाइटीले उहाँलाई हेर्ने दृष्टिकोण नै अर्को बनाउँछ।
एउटा भनाइ छ नि, तरबुजामा चक्कु परे पनि चक्कुमा तरबुजा परे पनि काटिने तरबुजा नै हो।
खड्का रङ पत्रकारिता क्षेत्रमा करिब एक दशकदेखि सक्रिय हुनुहुन्छ।